पनि तपाईँ आफूले सङ्कलन गर्नुभएको?
यो होइन, यो चाहिँ मेरो बुढाले लेख्नुभयो, श्रीमान भन्नुपर्दाखेरि हाम्रो भाषामा बुढा भनिन्छ।
हजुर हजुर, सजिलो भाषा।
त्यो गीत मलाई एकदमै मनपर्छ। विदेश जाँदाखेरि मैले सबभन्दा पहिला स्टेजमा मैले त्यही गीत नै गुनगुनाउँछु अनि ढोक्छु होइन, सबैले ताली दिन्छ, खुसी लाग्छ।
हजुर।
सम्झी फरक साइलो दाई आफ्नै घर, परदेशमा साइलो दाई नबसे हुन्न र, झुपडी घर साइलो दाई खरको छानो, बिर्सिएर साइलो दाई नहुनु बिरानो। धन्यवाद।
हामीले विकृति विसङ्गतिका बारेमा कुराकानी गरिरहेका छौँ। नेपाली लोक साङ्गीतिक क्षेत्रमा धेरै किसिमका विकृतिहरू आइरहेका छन्। टाउको देखाउनेदेखि लिएर नाम अगाडि राख्नेदेखि लिएर अर्काका भाका चोर्ने, अर्काका सङ्कलनहरू चोर्ने, एउटै भाकालाई 10 ठाउँमा भाँचेर फेरि अर्को नयाँ प्रस्तुति भनेर निकाल्ने, लोकसङ्गीत भनेर निकाल्ने, तर हेर्दा चाहिँ अर्कै सङ्गीत जस्तो लाग्छ। यस्तो खाले विकृतिहरू पनि निस्किरहेका छन्। विकृतिको बारेमा हामी धेरै बोल्छौँ, धेरै कराउँछौँ, धेरै चिच्याउँछौँ र पनि रोकथाम चाहिँ भएको जस्तो मलाई लाग्दैन। के गर्नु पर्ला दिदी अब यसलाई रोक्नलाई चाहिँ?
यो हामीले गाउँले भाषामा भन्नुपर्दाखेरि एउटा धान पाक्छ, धान रोपेर त्यसमा एउटा कुनै मार्सी धानमा सेतो धानमा कालो चिज आउँदाखेरि त्यसलाई ठेमा भन्ने गरिन्छ। त्यो ठेमालाई कहिले पनि निमुठेर सकिँदैन, छान्न त छानिन्छ तर पनि आफूले कुन चिजले चाहिँ राम्रो देखेला, कसरी इज्जत रहला भन्ने कुरो आफैले जान्नुपर्ने हुन्छ।
उखेल्नै पर्छ।
हामीले कोट्याइरहनु भन्दा पनि जस्तो लाग्छ मलाई।
हजुर, तपाईँ नेपाली लोक साङ्गीतिक क्षेत्रकी वरिष्ठ गायिका, अझ भनौँ नेपाली लोकदोहोरीकी रानी भनेर पनि हामी चिन्छौँ, स्वरकी रानी भनेर चिन्छौँ। तपाईँ चाहिँ अब नेपाली लोकगीत सङ्गीतबाट चाहिँ समाजलाई परिवर्तन गर्नको लागि कस्ता गीतहरू सृजना गर्दै हुनुहुन्छ कि के छ तपाईँको योजना?
समाजलाई परिवर्तन भन्दा पनि हामी आफै परिवर्तन हुनलाई आफू सफा हुनु पर्यो, चित्त चाहिँ एकदम सफा पार्नु पर्यो र लोकगीतलाई कसरी कस्तो भन्ने मेरो त्यही नै हो।
हजुर
मेरो गीतहरू दुःख पीडाको गीतहरू हुन्छ, त्यस्तै गीतहरू हुन्छ, अब सुन्नेमा भर पर्छ।
हजुर, अहिलेसम्म त तपाईँ जसरी छाइरहनु भएको छ, अब थुप्रै समयसम्म अथवा सयौं वर्षसम्म तपाईँलाई हामीले यसरी नै सुन्न पाइरहौँ हाम्रो त कामना छ। तर एउटा सरल भाषा तपाईँले अहिले भन्नुभएको थियो नि, नेपाली ठेट भाषा भनेर बिँडो थाम्ने, तपाईँ पछि।
धन्यवाद। हजुर हो।